Hey everyone, good morning and welcome back to another episode of PNV. है बुझिहाल्नुभयो तपाईँहरूले। अहिले चाहिँ क्याम्पसबाट आइरहेको छु म। बिहानै गएर आज भ्लग स्टार्ट पनि गराएको थिएन, कि गराएको थिएँ कि मैले बिर्सेँ होइन, गराएको सँग लगाइदिन्छु, गराएको छैन भने अब यहीबाट सुरु हुन्छ। किनभने अब समयको त्यो नै छैन क्या मेरो, अलिकति समय म्यानेजै भएको छैन। किनकि बिहान 5 बजे गएँ, यतिखेर आयो, 5 बजे गएँ, यतिखेर आयो, 5 बजे गएँ, कन्टिन्यू त्यस्तो भइरहेको छ। अहिले अलिकति व्यस्त व्यस्त भएको कारणले चाहिँ अलिकति भ्लगमा चाहिँ अलिक फोकसै गर्न पाएको छैन क्या। त्यही पनि मैले चाहिँ जसरी भए पनि हाल्नु चाहिँ हालिरहेको छु। 365 डे कम्प्लिट गर्नै छ मलाई, जसरी भए पनि एनी how, त्यही भएर मात्रै हो, नत्र त थिएन भने चाहिँ म यत्रो गर्थेँ म, तर गर्दिनँ चाहिँ भन्दिनँ। 365 डे थिएन भने पनि म गर्थेँ, हालिदिन्थेँ, किन हालिदिन्थेँ, त्यो हार खाने कुरै थिएन। म 3 वर्ष रेगुलर पनि हाल्न सक्छु त्यो कुरा होइन। अब लगभग कति 320 20 25 कति दिन भइहाल्यो, अब 300, अब त 1-1.5 महिना त बाँकी छ, वैशाखमा त अब सकिहाल्छ मेरो होइन। त्यस्तो छ। अब घरै पुगेर भेट्नुपर्छ, किन आज हामी चाहिँ पैयापानी भन्ने ठाउँमा गएको थियौँ। अस्ति भोटमाङ गएको थियौँ, आज सहयोग गर्न गएको थियौँ। त्यहाँनिर अस्ति आगो बालेको घटनाहरू त सबैले सुन्नुभयो नि, आगो लागेको, जङ्गलबाट आगो आएको। त्यहाँनिर चाहिँ अलिकति स्वतन्त्र विद्यार्थी युनियन बहुमुखी क्याम्पसको तर्फबाट, साथै अब क्याम्पसको प्राध्यापक, विद्यार्थी होइन, कर्मचारी सबैको तर्फबाट चाहिँ केही सहयोगहरू लिएर गएको थियौँ हामी सोभिएको नेतृत्वमा। त्यही भएर चाहिँ त्यो सहयोगहरू दिएर चाहिँ आएको। त्यहाँ जाँदा खिचिनँ मैले भिडियो, किनभने अब कम्फर्टेबल लागेन, त्यही भएर। ल घर गएर भेट्नुपर्छ। यस गाई चाहिँ म घर आएर खाना खाइरहेको छु। 5 बजे भात खानु परिरहेको छ, यस्तो गाह्रो छ नि यार। यो 5 बजे फेरि उठ्दै नउठ्ने क्या, एउटा समय सकिसकेपछि भोक पनि टरिहाल्दो रहेछ। अब 9 10 11 बजीसम्म 12 बजीसम्म भोक लाग्छ, त्यसपछि खाएन भने त भोकै टरिहाल्छ, त्यसपछि खानै मन लाग्दैन। यसो जबरजस्ती खानुपर्छ। अब भरे बेलुका भात खुवाइ हुँदैन। 4-5 दिन भइसक्यो यस्तो भयो। बिहान पनि यतिखेर आयो 5 बजे भात खायो, अनि बेलुका भातै नखाइकन सुत्यो। बिहान फेरि कलेज गयो, 5 बजे आयो खायो, एक छाक भात खाइरहेको छु अहिले, एक छाकी बाहिरहेको छु म। त्यस्तो एक छाकी मतलब एक छाक खाइरहेको हुनाले चाहिँ एक छाकी भन्न खोजेको, त्यस्तो अन्य अर्थ होइन। त्यो कुरा भन्न चाहन्छु म। अब जोत्न जानु भने तल बारीमा मकै छर्ने बेला पनि त, त्यही भएर। धेरै दिनपछि यसलाई भ्लगमा ल्याउन सफल भएको छु। केही बोल्दै आजको एक्जाम कस्तो दिस? खतरा। के थियो आज?
झकास।
के एलसी?
एलसी।
के हो एलसी भने? Local curriculum.
त्यो तान त टोपी तान भनेको।
आज चाहिँ पानी आउँछ जस्तै छ। आज यसो मौसम हेर्दाखेरि दाउराहरू यताउति थन्काउनु पर्नेछ। अनि I hope पानी आउँछ। पानी पर्यो पानी पर्यो, छत्ता छैन है, छत्ता हुनेसँग मेरो नाता छैन है। एक लाख टार्नुपर्छ होला यतिकोलाई। त्यो चाहिँ आएर लुगा धुँदैछ। भोलि चाहिँ जानुपर्छ पर्दैन भाइ? भोलि
ए एक्जाम चालु छैन।
भोलि पनि एक्जाम?
कहाँ हौ, पर्सि हो, पर्सि लास।
भोलि चाहिँ जानु पर्ने नपर्ने स्कुल?
पर्दैन।
भोलि चाहिँ जानु नपर्ने रहेछ। नत्र यो शनिबार 4-5 चोटि भइसक्यो होला। जहिले शनिबार पनि यो पढिरहेको थियो। अब भोलिदेखि त आम्मा फ्री होइन त?
डेन्जरस।
Dangerous free.
खै अनि हामीतिर।
ए यहाँ भाइ लुगा धुँदैछ नि, यसलाई देखाइदिएको आज। देखाइरह। हाम्रो प्रज्वलले लुगा धोइरहेको छ गाइस, धेरै दिनपछि, 1 महिना पछाडि धोइरहेको छ यसले। भइएछ पुरानो, भइएछ पुरानो भन्ने गीतमा टिकटक हाल्दैछु, गएर कमेन्ट गर्नु होला। यसलाई त धेरै पछि देखाएको है। यता त कपडा धोइरहेको छ, मैले भर्खर जोतेर आएको, खुट्टा देख्न सक्नुहुन्छ। यसको जुत्ता मजा। अब 1 महिना पुरै फ्री।
एक महिना झ्याम दिन्छु अनि।
कति महिना?
अब भोलिदेखि बिदा भयो।
त्यो नघुमा न, त्यो चुयो यता यता फर्का, यता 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 हो। त्यहाँ पानी आउँछ जस्तो छ है गाई। आज पानी आयो भने चाहिँ म भिडियो बनाउँछु, आएन भने त खै। अनि अर्को कुरा चाहिँ पर्सिदेखि चाहिँ हामी क्याम्पसको ड्रेस लाएर पहिलो दिन यिन क्याम्पसको ड्रेस आउँदैछ भिडियोहरू पर्सिको दिनै। फेरि कहिले भने ठ्याक्कै आज शुक्रबार, भोलि शनिबार, पर्सि आइतबार। आज लिएर आउनुपर्ने थियो, सिलाउनु दिएको थियो होइन, आज लिएर आउनुपर्ने काम थियो, तर ल्याउनै बिर्सेँ। स्वयं स्वयं आइहालेँ म। अनि अब भोलि जानुपर्ने छ बिहान ड्रेस लिन, अनि ड्रेस लिएर आएर चाहिँ पर्सिदेखि चाहिँ।
गाइस, जब पानी पर्छ तब दाउरा थन्काउन हतार हुन्छ भने जस्तै, जब पानी पर्न आँट्यो तब दाउरा थन्काउन हतार भयो भने जस्तै, योभन्दा अगाडि हतार भएको थिएन बाटो। जब पानी पर्यो तब दाउरा थन्काउन हतार भयो। के दाउरा ल्याउँछु रात परेपछि अब तल जङ्गलमा। जब पानी पर्छ तब दाउरा ल्याउन हतार हुन्छ, जब पानी पर्यो तब बाटो हिलो भयो। हामीले चाहिँ जब सिकारीले गुलेलीले ढुङ्गा हान्यो तब ढुकुर झऱ्यो। That's the thing. This is a मिश्र वाक्य। आज भने आज पढेको, आजै हो पढेको। पढ्नु त उहिले 8 कक्षा 7 कक्षादेखि नै पढे, तर क्याम्पसमा पनि पढेको आज भन्ने कुरा चाहिँ गरेको क्या मैले। जब पानी पर्न आँट्यो तब दाउरा थन्काउन हतार भयो। जहाँ जब पानी पर्छ तब हिलो हुन्छ, जहाँ भिडभाड हुन्छ त्यहाँ आन्दोलन हुन्छ, हजुर त्यहाँ चोर लाग्ने सम्भावना बढी हुन्छ।
तल प्लास्टिक छ लिएर आऊ।
जब सिकारीले गुलेलीको ढुङ्गा हान्यो तब ढुकुर झऱ्यो।
तल नि, तल नि, तल त्यो बिरुवा छोपेको प्लास्टिक छ लामो हो त, उमा खोर्सानीको बिरुवा भट्टामा हो त, लिएर आइज त्यो प्लास्टिक दुइटै तिनटै लिएर आइज।
That's the thing. हजुर हजुर के ल्याउने, यसो गर्ने उसो गर्ने भन्ने कुराहरू चाहिँ सधैँ सुरु हुन्छ होइन। ठिकको नि कुरा मैले गरेँ। जब पानी पर्न आँट्यो तब दाउरा थन्काउन हतार भयो, जब रात पऱ्यो तब बाख्रा खोल्न हतार भयो। That's the thing. This is a मिश्र वाक्य। हरियो मरल फ्राई।
असुल ग्यास असुल
आज फेरि यस्तो राजावादी र गणतन्त्रवादीको एकदम झडप परिरहेको छ नि त, त्यो न्युज चाहिँ एकदम हट न्युज भइरहेको छ अहिले। राजा ल्याउने कि प्रधानमन्त्री नै राख्ने भन्ने विषयमा चाहिँ अब के के हुन्छ अब समयले बताउँछ। कता गाडी फोडियो अरे, कता के मल चोरी भयो अरे, कहाँ आगो लाग्यो अरे, कसलाई गोली लागेर मऱ्यो अरे, को जलेर मऱ्यो अरे भन्ने समाचार आएको आइछ। यस्तो चाहिँ छ देशको हालत। अनि के को विकास हुन्छ होइन?
राम सक्ने भयो क्या देश। अब मान्छे मान्छे त्यत्र त्यत्र बिल्डिङ कस्तो हो, कति लागत कति खर्चमा त ध्वस्त भइसक्यो, त्यो निभाउने नियन्त्रण गर्ने कुरो छैन।
आन्दोलन सुरु भयो क्या अब।
त्यस्तो ठाउँमा
के को आगो बाल्नै हिँड्ने गाडी साडी त्यस्ता कति हो कति।
मान्छे हेर राम राम, कोही रक्तै हिँडेका छन्, कोही कस्ता भएका छन्।
जस यो लेभलमा थियो भने अब यो लेभलमा गइसकेको छ। Good morning guys, this is the next day. Today is Saturday. Because किन because आज शनिबारमा चाहिँ भर्खर उठेको, मुख पनि धोइरहेको छैन, अनि भिडियो एडिटिङ नै गरेको छैन, एडिट पनि गरेको छैन, अनि त्यही भएर एन्ड गर्न आँटेको। अहिले चाहिँ लगभग 6 बजिरहेको छ, 8 बजी यो भिडियो आउँछ। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन। पानी पर्छ जस्तो थियो, के को पानी पर्छ, आज त फेरि घाम लाग्छ जस्तो छ। त्यति भन्दै आज बिदा हुन्छ। आज thank you so much.